अनुरोध गर्दछु।
मैले त बुझेकै छैन केही पनि। म अगाडि पनि सुन्नु न, म यहाँ व्यस्त छु कि
अध्यक्ष तथा चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन गौतमजी, मान्य सदस्यहरू, पूर्व उपप्रधानमन्त्री अमिक शेरचनज्यू, मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू र यो कार्यक्रममा लामो समयदेखि बडो धैर्यता साथ र उत्सुकताको साथ पनि बसिराख्नुभएका सम्पूर्ण व्यवसायी र चितवनवासी दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पनि यो 11औं चितवन महोत्सवको पूर्ण सफलताको कामना गर्दछु। यहाँ अघि नै व्यक्त भइसकेको छ, मलाई पहिलो प्रधानमन्त्री कालमा एकचोटि चितवन महोत्सवको उद्घाटन गर्ने र सम्बोधन गर्ने मौका जुरेको थियो र अहिले दोस्रो पटक 11औं महोत्सवमा पनि मैले प्रधानमन्त्रीको हैसियतमा यो महोत्सवको उद्घाटन गर्ने अवसर पाएको छु। यसको लागि म आयोजकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू बालुवाटार नै गएर मलाई आउनु पर्यो भनेर जुन उत्साहको साथ उहाँहरूले आग्रह गर्नुभयो, मैले सहजै त्यसलाई स्वीकार गरेको थिएँ। त्यसो त म अलि महत्त्वपूर्ण महोत्सवहरूमा छानेर गएको पनि छु, त्यसमाथि चितवनको महोत्सव भनेपछि स्वभावैले मेरो खुट्टा उचालिहाल्छ र उहाँहरूले आग्रह गर्ने बित्तिकै मैले म आउँछु भनेर स्वीकार गरेको थिएँ। पहिलो पटक मैले यसको उद्घाटन गर्दा सायद उद्योग वाणिज्य सङ्घको मात्रै आयोजना थियो क्यारे, सबैको थियो साझा, अझ त्यति बेला 5वटा थियो। अहिले जिल्ला विकास समिति, नगरपालिका र उद्योग वाणिज्य सङ्घको अगुवाईमा जसरी यो आयोजित भएको छ, जुन भव्यताको साथ यसको आफ्नै मौलिक विशेषता छ भन्ने मैले ठान्दछु। र मैले अहिले यहाँ लामो कुरा भन्दा पनि मभन्दा पहिला बोल्ने साथीहरूले, मान्य सदस्यहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। चितवन जिल्ला आफैमा देशका प्राय सबै जिल्लाहरूबाट बसाइ सरेर आउनेहरूको बाहुल्यता भएको जिल्ला हुनुको नाताले यहाँ राजनैतिक रूपले पनि, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पनि यो जिल्लालाई झन्डै झन्डै हाइब्रिड जिल्ला भने पनि हुन्छ। यहाँ त्यसको विशेषता अलिकति हाइब्रिड खालकै छ। यहाँ सबै क्षेत्रमा हेऱ्यो भने यसले खेलेको भूमिकाको असर अरू जिल्लाको तुलनामा देशव्यापी छिटै पर्न जान्छ। यसको भौगोलिक अवस्थितिको कारणले पनि र यसको जनसङ्ख्या र सांस्कृतिक, राजनैतिक सबै विशेषताको कारणले पनि। त्यसकारण यस खालका महोत्सवहरूको असरको दृष्टिकोणले पनि म के ठान्छु भने चितवन जिल्लाको आर्थिक क्रियाकलाप र व्यापारिक क्रियाकलापमा मात्रै होइन, देशभरि नै चितवनले र यस खालका महोत्सवहरूले एउटा नयाँ सन्देश दिने गरेको छ र यसपटक पनि यो 11औं महोत्सवबाट एउटा नयाँ सन्देश जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईहरूले जुन मान्यताको साथ र जुन किसिमबाट यसको आयोजना गर्नुभएको छ, यसले पक्कै पनि त्यो हैसियत राख्छ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाईहरूको उत्सुकता, तपाईहरूको सृजनशीलता र गतिशीलता मैले सधैँ नै महसुस गरेको छु। विकासको दृष्टिकोणले चितवन जिल्ला अहिले कृषिको क्षेत्रमा या पर्यटनको क्षेत्रमा या उद्योग र व्यवसायको क्षेत्रमा पनि एउटा निकै तीव्र गतिमा विकासतिर अग्रसर भएको जिल्लामा नै पर्दछ। मलाई आजभोलि कस्तो लाग्न थालेको छ भने कृषिको निम्ति असाध्यै उर्वर भूमि पनि हो यो, तर सहरीकरण यति व्यापक र तीव्र रूपले भएको छ कि त्यो कृषिको जमिन चाहिँ बिस्तारै सहरीकरणद्वारा चाहिँ त्यो सङ्कुचित हुँदै जाने अवस्था र सिँगै चितवन जिल्ला पहाड छोडेर चाहिँ एउटा ठुलो सहरमा रूपान्तरित हुने, एउटा यस्तो अन्तर्राष्ट्रिय केन्द्र बन्न सक्ने सम्भावना पनि मैले देखेको छु यस जिल्लामा। मैले अहिले यहाँ धेरै कुरा भन्ने भन्दा पनि यहाँ सुरुमा जुन गम्भीरताको साथ र मर्मको साथ राजनजीले विषय राख्नु भएको छ, मैले यसै जिल्लाबाट हुर्के बढेको नाताले, यहीँबाट राजनीतिको जीवन सुरु गरेको नाताले र दोस्रो पटक प्रधानमन्त्री हुँदा चितवन जिल्लाको समग्र आर्थिक विकासको निम्ति, यसको औद्योगिकरणको निम्ति, यसको पर्यटनको विकासको निम्ति, यसमा कृषिको उत्पादन वृद्धिको निम्ति र कृषिमा आधारित उद्योगहरूको विकासको निम्ति मैले विशेष भूमिका खेलोस् भनेर निकै मार्मिक ढङ्गले उहाँले राख्नु भएको छ। र अन्य साथीहरूले पनि र मान्य सदस्यहरूले पनि त्यही गम्भीरताको साथ मैले चितवन जिल्लाको निम्ति एकपटक केही न केही चाहिँ योगदान विशेष रूपले गर्नुपर्छ भनेर राख्नु भएको छ। म अहिले धेरै कुरा भन्ने भन्दा पनि मैले आफैले पनि चितवन जिल्लाको निम्ति एउटा विकासको सम्भव हुने हदसम्मको, एउटा प्रधानमन्त्रीको हैसियतले जे जति सम्भव हुन्छ त्यो सम्भव हुने हदसम्मको एउटा प्याकेज कार्यक्रमको घोषणा गर्ने तयारी म आफै गर्दैछु र त्यसलाई अन्तिम चरणतिर मैले पुर्याएको छु। त्यसभित्र आदरणीय जनसमुदाय, त्यसभित्र उद्योगको दृष्टिकोणले यहाँ पहिले नै भनिसक्नुभयो, मैले शक्तिखोरमा भएको जमिनलाई एउटा औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने र त्यसले पूर्वदेखि पश्चिमसम्म असर गरोस् भन्नेतिर म अन्तिम तयारीमा, त्यसको घोषणाको तयारीमा छु। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी यहाँ एउटा औद्योगिक प्रदर्शनी सेन्टर, एउटा केन्द्र बनाउने र त्यो निरन्तर चलोस् भन्ने साथीहरूले, यहाँका व्यवसायीहरूको निरन्तर मसँग आग्रह भएको छ। म त्यसको पनि जसको नीतिगत व्यवस्था भइ नै सकेको छ त्यसलाई पर्याप्त बजेट विनियोजन गर्ने आवश्यकता छ। मेरो ध्यान त्यसमा छ। म यो विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी नारायणी तटबन्धको कुरा मैले पहिलो प्रधानमन्त्री कालमा नै ठुलो स्केलमा यसको तटबन्धनको अभियान अगाडि बढाउने निर्णय गरेको थिएँ। अहिले पनि मैले यहाँ जे कुरा आएको छ, म यहाँ बस्दै गर्दा पनि नारायणघाटदेखि हामीले तलैसम्म गोलाघाटसम्म नै हामीले एउटा मार्ग बनाउन सकिन्छ नारायणी किनारमा। त्यसले पर्यटनको विकासमा पनि, तटबन्धको दृष्टिले नारायणी नदीको तटबन्धनको दृष्टिकोणले पनि र समग्र आर्थिक क्रियाकलापमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। मेरो ध्यान त्यतापट्टि पनि छ। त्यसको साथै गोलाघाटमा पुलको कुरा मैले छलफल गरिराखेकै छु। त्यो एकचोटि स्वीकृत भएर अगाडि बढाउने कुरा भइ नै सकेको, तर वनसँग र निकुञ्जसँगको केही प्राविधिक चाहिँ समस्या पैदा भएको मैले थाहा पाएको छु। त्यो अगाडि बढ्नुपर्दछ भन्नेतिर मेरो ध्यान छ। त्यसै गरी अहिले यहाँ मान्य सदस्यहरूले जे राख्नुभयो यो पुलको कुरा, चाहे यो माथि आँपटारीमा बनाउने पुलको सम्भावनाको कुरा होस् या खरखरेको कुरा होस् या गोलाघाटको कुरा होस्, यो सबैको चितवन जिल्लाको समग्र विकासमा महत्त्वपूर्ण योगदान हुन्छ भन्नेमा मेरो ध्यान छ। त्यसको साथै अरू मोटर बाटोहरू पनि जो बीचमा जति बाटोहरू अहिले प्रगतिको जुन स्थितिमा छन् तिनको विस्तार र तिनको सुदृढीकरण, तिनको स्तर उन्नति आवश्यक छ भन्नेतिर मेरो ध्यान छ। ठोरीदेखि केरुङसम्मको बाटो सबभन्दा छोटो बाटो हुन सक्दछ। हिजो मात्रै पनि मेरो चिनिया राजदूतसँग कुराकानी भएको छ। यो चाहिँ बाटोलाई एउटा नयाँ स्तरबाट अगाडि बढाउने, केरुङ काठमाडौँ रेलवे मार्गको कुरा जो सामान्य नीतिगत र सैद्धान्तिक सहमति भएको छ त्यसलाई ठोस रूपमा अगाडि बढाउने र यो मार्गसँगै चितवनको आर्थिक क्रियाकलापमा एउटा ठुलो गुणात्मक परिवर्तन हुन सक्छ भन्नेतिर पनि मेरो ध्यान छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले छिमेकीहरूसँग खास गरी चीनका राष्ट्रपतिसँग होस् या भारतका प्रधानमन्त्रीसँग कुरा गर्दा नेपालको कनेक्टिभिटीको विस्तार गर्ने, चीन नेपाल र भारतको बीचमा त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत रेलमार्ग, सडक मार्ग र हवाई मार्गको व्यापक विकासको सम्भावना कति छ र त्यसले नेपालको समग्र आर्थिक जीवनमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने कुरा त सुनिश्चित छँदैछ। साथसाथै चीन र भारतको आर्थिक क्रियाकलापमा पनि हामीले चाहिँ विकास गर्ने नयाँ कनेक्टिभिटी रेलमार्ग, हवाई मार्ग र सडक मार्ग। म अहिले त्यत्तिकै हिल्सा गएको होइन। प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू चितवनवासी हुनुको नाताले तपाईँहरूसँग मैले पनि केही खुलेर बोल्ने हक छ भन्ने मलाई लाग्छ। म त्यत्तिकै हिल्सा गएको होइन र त्यहाँको त्यो बडो अन्नकन्टार चाहिँ खोजबाट भएर त्यहाँ एउटा पुल उद्घाटन गरिएको छ र चीनसँगको व्यापार र सम्बन्धलाई नयाँ स्तरमा उठाउने जमर्को गरिएको छ। तपाईँहरूले थाहा पाउनुभयो, केही दिन पहिले म किमाथाङका गएँ, विराटनगरदेखि किमाथाङका चीनसँग जोड्ने मार्ग जो केही किलोमिटर मात्रै ट्र्याक खोल्न बाँकी छ, त्यसको सम्भावनाको बारे त्यसले एउटा ठुलो क्रान्तिकारी परिवर्तन नेपालको आर्थिक जीवनमा ल्याउनेछ, खास गरी पूर्वाञ्चलमा र पूर्वाञ्चल मार्फत सिँगै नेपालमा। अनि म अस्ति भर्खरै दोधारा चाँदनी गएँ, सुखा बन्दरगाह र त्यहाँ चाहिँ महाकाली नदीमा पुल बनाउने बारेमा स्वयं भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग मैले ठोस रूपमा नै यो पहिल्यै भएको समझदारी किन अगाडि बढ्न सकेन, के कारणले रोकियो भनेर महाकालीमा पुल बनाउने कुरा जसले हाम्रो व्यापारलाई र दोधारा चाँदनी जो महाकाली पारीका गाविस छन् तिनलाई जोड्ने कुरामा र इन्डियासँगको व्यापारमा पनि एउटा नयाँ परिवर्तन ल्याउन सकिन्छ। अहिले कृषिमा आधुनिकीकरणको योजनालाई कार्यान्वयन गर्न तपाईँहरूले थाहा पाउनु भएको छ। मैले कैलालीमा गहुँको सुपर जोन र झापामा गएर धानको सुपर जोनको घोषणासँगै देशका सबै सातै प्रदेशमा कृषिमा व्यापक आधुनिकीकरण गर्ने, उत्पादन वृद्धि गर्ने, कृषिमा आधारित चाहिँ उद्योगको विकासका आधार तयार पार्ने काममा ध्यान केन्द्रित गरेको छु भने मैले देशभरि नै विकासको एउटा नयाँ गति लिनको लागि तपाईँहरूले यहाँ भन्नुभयो, धेरै वक्ता साथीहरूले धन्यवाद पनि भन्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सही व्यक्ति सही ठाउँमा पर्यो र व्यवस्थापन ठिक गरियो भने विकासमा झन्डै झन्डै चमत्कार हुन सक्छ भन्ने कुरा काठमाडौँको लोड सेडिङको अन्त्यले देखायो। सही मान्छेलाई सही ठाउँमा राखिदियो र म्यानेजमेन्टमा हुने गरेको भ्रष्टाचार र बेइमानीलाई अन्त्य गर्नतिर कदम मात्रै चाल्न पाइयो भने चमत्कार गर्न सकिँदो रहेछ, त्यो देखिसकेको छ। र म यहाँबाट के घोषणा गर्छु, मैले ऊर्जा मन्त्रीलाई केही दिन अगाडि यहाँ पठाएको छु र चितवनमा एक हप्ताभित्र लोड सेडिङ अन्त्य गर्ने तयारी गर्नुहोस् भनेको छु र उहाँहरू त्यो तयारीमा हुनुहुन्छ। मलाई विश्वास छ यहाँ पनि लोड सेडिङ अन्त्य हुन्छ। र यो लोड सेडिङ अन्त्य मैले अस्ति पोखरामा गएर देशका विभिन्न सहरमा जाँदा पनि जनताले, व्यवसायीहरूले, पर्यटन व्यवसायीहरूले, उद्योग व्यवसायीहरूले जुन राहतको महसुस गरेका छन्, साँच्चै म भावुक हुने गरेको छु। यति ठुलो बेइमानी र भ्रष्टाचार गरेर लोड सेडिङ भित्रका कहानीहरू धेरै रहेछन्। अहिले खानेपानीमा काठमाडौँको समस्या तपाईँहरूले देख्नुभयो। मैले मेलम्चीलाई छिटोभन्दा छिटो चाहिँ ल्याउने कुरा एकातिर र काठमाडौँमा अहिले भइरहेको म्यानेजमेन्टमा सुधार गर्ने र त्यसमा चाहिँ एउटा नयाँ गति दिनको निम्ति नयाँ पहल गरिएको छ। मलाई विश्वास छ त्यसमा पनि लोड सेडिङको अन्त्य जस्तै खानेपानी समस्याको पनि हामीले म्यानेजमेन्टमा सुधार गरेर चाहिँ नयाँ ढङ्गले विकास गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण चितवन जिल्लामा कृषिमा उत्पादन वृद्धिको निम्ति यहाँ बाटोघाटो र तटबन्धनदेखि औद्योगिक क्षेत्र र औद्योगिक प्रदर्शनी सेन्टरको स्थापनाको निम्ति र अनि शिक्षा र स्वास्थ्य, यहाँ अहिले एकजना साथीले भनेको बिल्कुल सही हो भन्ने मलाई लाग्छ। यो चितवन मैले भने हाइब्रिड जिल्ला जस्तो भएको छ। यो विभिन्न ठाउँको चाहिँ अन्तर्क्रिया, समागम, अन्तर्घुलन हुँदै जाँदा यो जिल्ला साँच्चै नै एउटा त्यस्तो ठाउँमा गएको छ। यो कसैलाई मन परे पनि नपरे पनि शिक्षाको पनि यो हब हुँदैछ, स्वास्थ्यको निम्ति पनि एउटा नयाँ हबको रूपमा यो विकास हुँदैछ र आर्थिक औद्योगिकरणको दृष्टिकोणले पनि यसको त्यस्तै सम्भावना छ। र यो कहीँ न कहीँ कसैलाई राम्रो लागे पनि नलागे पनि देशको नै सबै विकासको केन्द्र हुने दिशातिर चितवन अगाडि बढ्दैछ। मैले अहिले प्रधानमन्त्रीको हैसियतले धेरै एकैचोटि गर्न नसके पनि एउटा कन्ट्रिब्युसन मैले गर्न सक्छु र मैले गर्नुपर्छ। अहिले सबै पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट पनि, नेकपा एमालेको तर्फबाट पनि मलाई यहाँ जे भनिएको छ प्रधानमन्त्रीको रूपमा यसरी अगाडि बढ्न भएर जे भनिएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले आफ्नो ठाउँबाट यसको निम्ति सक्ने पहल गर्ने विश्वास दिलाउन चाहन्छु। यति भनिसकेपछि अब मैले अन्तिममा राजनीतिक कुरा आज धेरै गर्न चाहेको छैन। हुन त हाम्रो मान्य सदस्य कता जानुभयो कृष्णजी? कृष्ण भक्त पोखरेलले नचाहँदा नचाहँदै पनि थोरै कुरा बोल्न पर्ने बाध्यता बनाइदिनु भयो। मैले त्यो विषयमा, किनभने यो चितवन महोत्सव हो, यहाँ आर्थिक विकासका कुरा, चितवन जिल्लामा के गर्न सकिन्छ, विकास निर्माणका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, उद्योगका कुरा, व्यवसायका कुरा आदि इत्यादि, पर्यटनका कुरामा नै हामी केन्द्रित हुने आयोजना हो यो। यो राजनीतिक भाषण गर्ने आयोजना होइन। हुन त यहाँ राजनीतिक पार्टीका प्रतिनिधिहरू सबैले झन्डै झन्डै बाइकट जस्तै गरेर जानुभएछ। मैले अध्यक्षजीलाई सोधेँ के पर्यो यस्तो, किन राजनीतिक दलका प्रतिनिधिहरू सबै चाहिँ नाम बोलाइने कोही पनि नआउने भने त अलिकति अनौठो अनौठो जस्तो देखियो। त्यहाँ थोरै प्रोटोकल नमिलेको अथवा यो खालको सम्मान जति हुनुपर्थ्यो राजनीतिक नेताहरूलाई नभएको जस्तो र अलिकति ह्युमिलेसन महसुस गर्नुभएछ। म अध्यक्ष लगायत सबै पदाधिकारी र आयोजकलाई त्यस्तो स्थिति बन्न नदिनु पर्थ्यो, भइ नै हाल्यो, तर आउने दिनमा यसलाई करेक्सन गरेर राजनीतिक दल र प्रतिनिधिहरूलाई समुचित सम्मानसहित उहाँहरूको भूमिकालाई स्थापित गर्न म अनुरोध गर्न चाहन्छु। यहाँ पहिले पनि भनियो, राजनीति कसैलाई मन परे पनि नपरे पनि कमान्ड चाहिँ देशको राष्ट्रको विकासको कमान्ड राजनीतिले नै गर्छ। राजनीति बिग्रियो भने सबै बिग्रिन्छ। राजनीति ट्र्याकमा रह्यो, ठाउँमा रह्यो भने सबै फेरि ट्र्याकमा हिँड्न थाल्छ। मैले भने नि, लोड सेडिङ अहिले अन्त्य हुनेतिर हामी लान बल गर्दैछौँ, त्यो राजनीतिले नै गर्दैछ। खालि टेक्निकल कारणले मात्रै भएको भन्ने नठान्नु होला, ठानियो भने गल्ती हुन्छ। खैर, मैले यहाँ कसैलाई चाहिँ बढी भन्न खोजेको छैन। अरू साथीहरूले पनि अलिकति नमिलेको भए हामी पनि आउँदै थियौँ, बसेर सल्लाह गरेर मिलेर जान सकेको भए पनि त राम्रो हुन्थ्यो। म आउनुभन्दा अगाडि नै साथीहरू हिँड्नु भएछ, मलाई बडो नमिठो पनि लाग्यो। कमसेकम यही जिल्लाको प्रधानमन्त्री हुनुको नाताले एकछिन यस्तो पर्यो भनेर मलाई भनेको भए पनि त हुन्थ्यो सबै राजनीतिक दलका साथीहरूले। त्यति भन्ने धैर्यता पनि नराखेर उठेर हिँड्नु पनि उहाँहरूले पनि थोरै आत्मसमीक्षा त गर्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई। मैले यहीँको चाहिँ बाट विकास भएको राजनीतिको हैसियतले यो भने। अहिले गिता बैनीले चाहिँ फेरि मलाई चाहिँ नराम्रोसँग चाहिँ घोच्नुभयो, नराम्रोसँग। मैले त्यहाँ ढिलो आउँ भनेर ढिलो आएको चाहिँ होइन, म जहाजमा आएँ, जहाजले नै केही समय ढिलो गरिदियो टेक्निकल कारणले, त्यो पनि ट्राफिकको कारणले। अनि यहाँ कार्यक्रम पूर्व चितवन बनेको थियो मेरो, आउँदा आउँदै ढिलो भयो। र मलाई के लाग्यो भने गीताजीले म ढिलो आएको बदला आफूले लामो बोलेर चाहिँ मलाई धेरै छोड्नुभयो। अरू साथीहरूले पनि। म यति बेलासम्म मेघौली पुग्ने विचारमा थिएँ, म 4 बजे हिँडेर 5 बजे मेघौली पुगिन्छ भन्ने सोचेको थिएँ। सबैले लामो लामो बोल्दै बोल्दै प्रधानमन्त्रीलाई थकाउनै पर्छ भनेर थकाइ छाड्नुभयो। जे होस्, अब राजनीतिको बारेमा मैले अहिले धेरै भन्दिनँ। हिजोबाट चाहिँ सदन खुलेको छ, सदन खुलाइएको छ, उठाउने भनेर सर्वसम्मतले निर्णय गर्यौँ, त्यहाँ कसैको विमति थिएन। नेपाली कङ्ग्रेसले निर्णय त गरेको छैन महाअभियोगबारे के गर्ने, तर महाअभियोगको प्रक्रियालाई अगाडि बढाउन उसले पनि समर्थन गरेर हामी सर्वसम्मत रूपले महाअभियोग अगाडि बढायौँ र सिफारिस समितिमा गएको केही घन्टापछि नै अदालतबाट उनको चाहिँ पदबाट उनलाई मुक्त गरेको निर्णय आयो। यो सबै राजनीतिज्ञहरूको निम्ति पनि खुसीकै कुरा भयो। हिजो यदि सदन खुल्दैन थियो र अदालतले निर्णय गर्थ्यो भने हामी राजनीतिज्ञहरूको लागि अलिकति थोरै नमिठो हुन्थ्यो, किन राजनीतिज्ञ पछि परे, उनीहरू अगाडि बढ्न सकेनन् भन्ने हुन्थ्यो। हामीले हिजै सर्वोच्चको फैसलाभन्दा केही घन्टा अगाडि महाअभियोगको प्रस्तावलाई सर्वसम्मत रूपले सिफारिस समितिमा पठाएको हुनाले हाम्रो इज्जत चाहिँ बचेकै छ। अदालतले फेरि फैसला गरिदियो, अदालतलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उनले पनि साहसको साथ फैसला गरेर अब हाम्रो सदनभित्र अरू टेन्सन भएन। अब निर्वाचन विधेयक पारित गर्ने।
प्रधानमन्त्री बन्न इन्कार गर्नु र अहिले प्रधानमन्त्री बन्न स्वीकार गर्नुको पछाडि राष्ट्रको समग्र हित र एकता बाहेक केही छ त? अनि मैले मधेसीलाई, थारूलाई, जनजातिलाई पनि विश्वासमा लिएर संविधानको स्वीकार्यता बढाउन खोज्नु गल्ती हो त? आदरणीय दिदीबहिनी दाजुभाइहरू, मैले फेरि यो संविधान संशोधनको प्रस्ताव अगाडि बढाउँदा 4 महिना लगाएर मात्रै बढाएको छु र त्यस्तो प्रस्ताव अगाडि बढाएको छु जसमा हिजो नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैको सहमति भएकै विषय हो। असहमति भएको विषय मैले अगाडि बढाएकै छैन, सहमति भएकै विषय हो त्यो। यदि त्यति गरेर राष्ट्र एकताबद्ध हुन्छ र सम्पूर्ण समुदाय तराई, पहाड, हिमाल सबै चुनावमा जान्छ भने त्यति गर्नु हिजो आफैले स्वीकार गरेको कुरामा जान आपत्ति गर्नुपर्ने कुनै कारण छैन। इतिहासमा के भूमिका खेल्दैछु तपाईहरुलाई थाहा छ। त्यसकारण मैले पनि मेरो पीर अलिकति तपाईहरुसँग साटे, अलि मलाई हल्का भएको छ। अन्तिममा यो महोत्सवको पूर्ण सफलता र चितवन चाहिँ अग्रणी रूपमा अगाडि आउने विश्वाससहित बिदा हुन्छु। धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डज्यू।